पिउने नहुने, खाने नहुने, महिलाले के अरे लाउने नहुने, नाच्ने नहुने, रिसोर्ट जानै नहुने, खर्च गर्नै नहुने, गर्नु पुरुषले मात्रै गर्नुपर्छ।
होइन, रिसोर्ट होइन, घर परिवारसँग रमाइलो गर्ने, साथीहरूसँग रमाइलो गरेर बस्ने त कुनै पनि समय छ नि त। त्यसलाई तीजसँग किन एट्याच गर्नु पर्यो, किन जोड्नु पर्यो भन्ने हो कि।
क्षेत्र कुनै पनि हुन सक्छ, स्थानीय तहदेखि केन्द्रसम्म, देशदेखि विदेशसम्म जसले समाचार बनाइरहेका छन् उनीहरूसँगको विशेष संवादको कार्यक्रम, कार्यक्रम न्युज मेकर। नमस्कार, कार्यक्रम न्युज मेकरमा यहाँलाई हार्दिक स्वागत अनि अभिवादन व्यक्त गर्न चाहन्छु। उपस्थित भएको छु म तिलक तिवारी। हामीले आज न्युज मेकरमा जुन तीज पर्वको हामी तीज पर्वको सन्दर्भमा छौँ, त्यस्तै गरेर यो तीज पर्व जो छ यसको सन्दर्भमा अनेक खालका टिप्पणीहरू चाहिँ आइराख्छन्। यसको चाहिँ नि भनौँ न भड्किलो भयो, यो खर्चिलो भयो, यो महँगो भयो, अनेक थरी विकृति आयो, विसङ्गति आयो भन्ने सन्दर्भदेखि लिएर महिला नेतृत्व विकासको प्रश्न, महिला सशक्तिकरण भन्ने हो, वुमेन इम्पावरमेन्ट भन्ने वर्ड चाहिँ निकै सुनिराखेको वर्ड चाहिँ बारम्बार आइराखेको छ। के हो यो महिला सशक्तिकरण? के गर्दाखेरि चाहिँ महिला सशक्तिकरण हुन्छ? कुनै एउटा महिला कहाँसम्म पुग्दाखेरि, के चाहिँ हुँदाखेरि उहाँको सशक्तिकरण भएको मानिन्छ? त्यस्तै गरेर नेतृत्व विकासको प्रश्न पनि त्यत्तिकै पेचिलो प्रश्नको रूपमा एउटा बहसको चाहिँ नि केन्द्रमा रहिराखेको छ। महिला नेतृत्वको विकासको सन्दर्भमा हामी कुन अवस्थामा छौँ? यो अझै पनि सङ्क्रमणकै अवस्थामा छ कि यसले एउटा ढङ्गको भनौँ न एउटा दिशा पक्रिसकेको अवस्था हो कि के हो? गर्न बाँकी के छ? होइन, पर्याप्त छैन भन्ने छ, भइराखेको छ, हुँदै नभएको नि होइन, भइराखेको छ, तर पर्याप्त छैन भन्ने विषयहरू छन्। यसै सन्दर्भमा आज हामी कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ माननीय भारती पाठक हुनुहुन्छ। उहाँ चाहिँ बागमती प्रदेशको सांसदको रूपमा रहनु भएको छ। उहाँसँग यिनै तीज पर्व, महिला सशक्तिकरण र महिला नेतृत्व विकासको प्रश्नमा केन्द्रित रहेर संवाद गर्छौँ। भारतीजी, कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद, नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर, ठिक छु।
तीज कतिको लागिरहेछ?
तीज सुरु भएको छ। जे होस्, दिदीबहिनीहरू विभिन्न सङ्गठनहरूले चेतनामूलक हिसाबबाट तीज पर्वको सुरुवात गरेको लगभग एक महिना भयो। अब तीज त आजदेखि सुरु भयो।
चेतनामूलक भन्नुभयो नि, कस्तो हुन्छ त्यो चेतनामूलक तीज भनेको चाहिँ?
हजुर
एउटा डिग्निफाइड भन्ने हुँदो रहेछ, मर्यादित भन्ने हुँदो रहेछ। हजुरले एउटा चाहिँ चेतनामूलक भन्नुभयो होइन, भड्किलो भन्ने पनि छ बजारमा होइन?
हजुर।
तपाईँको चेतनामूलक त अर्को डिग्निफाइड अनि यो भड्किलो होइन, कस्तो हजुरको चेतनामूलक जानौँ त?
अब यस्तो छ, खास गरी तीज पर्व भन्ने बित्तिकै तीज त एक दिन नै हुन्छ दिदीबहिनीहरूको लागि। अब आज दर खाने दिन भन्छन् बेलुका, होइन, मान्छेको भोलि चाहिँ विशेष तीजको रूपमा लिइन्छ। अनि पञ्चमी, यो तिनवटा दिन चाहिँ खास सरकारी छुट्टी पञ्चमीको दिन नदिए पनि, ऋषि पञ्चमीको दिन नभए पनि तीजको दिन चाहिँ विशेष एउटा महिलाहरूको चाहिँ ठुलो चाडपर्व, दाजुभाइहरूको पनि हो, सँगै बस्ने दिदीबहिनी, बुवा आमा, दाजुभाइहरू बसेर मनाउने चलन चाहिँ पहिलादेखि त्यसरी थियो। एक दिन मात्रै तीज विशेष कार्यक्रमलाई लिइन्थ्यो। अब अहिले के देखिन्छ भने मैले यो वर्षको अलिकति नजिकबाट निहालेर हेरेको छु, पहिलाको तुलनामा गत वर्षको भन्दा त्योभन्दा अगाडि त कोरोनाको एउटा सङ्क्रमण ठुलो महामारी पनि भयो, त्योभन्दा अगाडि र यो बिचको समय अहिलेको समय हेर्दाखेरि केही केही सहरी क्षेत्रमा भड्किलो भन्नाको अर्थ चाहिँ ठुला ठुला रिसोर्टहरूमा जाने, होटलहरूमा जाने, होइन, अब उनीहरूको अब ड्रेसअपहरू त्यस्तै हुने, खानेकुराहरू त्यस्तै हुने, त्यो ढङ्गबाट तीज मनाउने एउटा वर्ग पनि देखिन्छ, होइन। अर्को भनेको चाहिँ खास गरिकन समुदायमा रहेको महिला दिदीबहिनीहरू जो आमा समूहमा सङ्गठित हुनुहुन्छ, सामुदायिक वनमा सङ्गठित हुनुहुन्छ, विभिन्न क्लबहरूमा सङ्गठित हुनुहुन्छ, होइन, विभिन्न राजनीतिक दलहरूको पनि भातृ सङ्गठनमा आबद्ध रहेको महिला दिदीबहिनीहरू सङ्गठित भएर काम गर्नुभएको छ। उहाँहरूले मनाउनु भएको तीज चाहिँ भन्न त समग्रमा सबैलाई एउटै डालोभित्र राखेर कुरा गरे देखिन्छ। महिलाहरूलाई एक महिनादेखि दर लाग्यो, होइन, हामी पनि गएको छौँ धेरै ठाउँमा कार्यक्रमहरूमा निम्ता गर्नुभएको छ। यो हेर्दाखेरि चाहिँ भड्किलो तीज अलि त्यो वर्ग जो चाहिँ अलिकति माथिल्लो स्तरमा रहेको वर्ग छ, जसले चाहिँ एउटा सोसियल मुभमेन्ट, होइन, जसलाई एउटा चेन्जको लागि काम गरेको छैन, त्यो समुदाय चाहिँ त्यही लेभलबाट अगाडि बढेको देखिन्छ। त्यसलाई चाहिँ हामीले करेक्सन गर्नुपर्छ, त्यस्तो खालको प्रवृत्तिलाई रोक्नुपर्छ भन्ने हिसाबले पनि कुरा गरेका छौँ। सबैले कुरा उठाएको छ, राज्य पक्षबाट पनि छ, हामी समुदाय जो जहाँ जता लाग्छौँ त्यो हिसाबबाट कुरा उठाएको छौँ। चेतनामूलकको हिसाबले चाहिँ हेर्ने हो भने यो वर्षको मात्रै केस हेर्दाखेरि विभिन्न रूपबाट घटनाहरू घटेका छन्। महिलामाथि हुने हिंसाहरू, घरेलु हिंसाका घटनाहरू कतिपय छन्। हिजो सासू र बुहारीको कथासँग जोडिन्थ्यो होइन, अब सासूले चाहिँ बुहारीप्रति गरेको व्यवहार, समयमा खाना नपाउने, घाँस दाउरा गर्नुपर्ने, टाढा माइती हुने, अनि त्यसपछि माइती जानको लागि रेडी हुँदाखेरि भाइ लिन आउँदा, दाजु लिन आउँदा, बुवा लिन आउँदा नपठाउने होइन, यस्तो कल्चरबाट देखिन्थ्यो, त्यसरी अगाडि बढेको। अब अहिले हेर्दा अहिले त्यो धेरै कम भइसकेको छ, किनकि आफ्नो डिसिजन आफै गर्ने, श्रीमानसँग सोध्ने, अनि आफ्नो देशमा पनि महिलाहरू चाहिँ आफ्नो निर्णयहरू गर्ने, त्यो हिसाबले आत्मनिर्णयको अधिकारसँग आफूले गर्ने निर्णयसँग जोडेको देखिन्छ। तर अहिलेको परिवेशमा मैले चेतनामूलक भनेर जोड्न खोजेको चाहिँ के हो भने गाउँ गाउँमा हामी महिला दिदीबहिनीहरूले मनाएको तीज कार्यक्रममा गयौँ। अब सामान्य मान्छेले थोरै भोक लागेको बेला खाजा खाने समय पारेर चाहिँ एउटा दर जस्तो कार्यक्रमहरू मनाउने त्यो एउटा त भयो, तर उहाँहरूको गीतहरू चाहिँ एकदम सन्देशमूलक छ होइन। हाम्रो समाजमा घटेका घटनाहरू, हाम्रो यही देशमा त्यहाँ नागरिकहरू चाहिँ विदेशमा गएर महिला दिदीबहिनीहरूमाथि भएको चाहिँ जघन्य अपराध जस्ताका घटनाहरू जुन छन् होइन, त्यस्तो खालको विरुद्धमा महिलाहरू कसरी सशक्त ढङ्गबाट सङ्गठित हुने, विभिन्न पार्टीको भए पनि विभिन्न विचार समुदायको भए पनि सङ्गठित भएर यस्तो खालको विकृतिलाई रोक्न चाहिँ लाग्नुपर्छ भन्ने सन्देशमूलक आफ्ना प्रस्तुतिहरू, आफ्नो रचनाहरू, आफ्ना प्रतिभाहरू देखाउनु भएकोले गर्दाखेरि त्यो चाहिँ चेतनामूलक हो भने त्यसरी भएको हो भन्ने।
तपाईँले चेतनामूलक त्यसलाई भन्नुभयो, तर त्यस्तो चेतनामूलकै भनेर त्यस्तो रूपान्तरणको आह्वान गरिएको, परिवर्तनको भनेको विकृति विसङ्गतिमाथि प्रहार गरिएको त्यस्तो त के देखिन्छ र अहिले? त्यो त कहाँ छ, त्यो त कता छ, कता छ, त्यो त देखिँदैन त।
होइन होइन, गाउँघरमा छ हेर्नुहोस्, यो हामीले देख्छौँ नि गाउँतिर त्यस्तो भड्किलो खालको होइन, अब त्यो चेस गरेर तीज मनाउने चाहिँ गाउँमा छैन हेर्नुहोस्।
त्यो
किन भन्दा हामीले हेरेर आयौँ नि
के तीज मनाउने के चेसै गर्न नहुने महिलाले भन्ने छ र भनेको, चेस गर्न नहुने भन्ने छ र?
है, महिला होइन भनेको एक महिना अगाडि
महिलाले रमाइलो पिउने नहुने, खाने नहुने, महिलाले के अरे लाउने नहुने, नाच्ने नहुने, रिसोर्ट जानै नहुने, खर्च गर्नै नहुने, गर्नु पुरुषले मात्रै गर्नुपर्छ।
होइन रिसोर्ट जाने कुरा महिलाले खाने कुरासँग त्यो समय हुन्छ, त्यो 2 महिना अगाडिदेखिको तिजमै आएर त्यो गर्नुपर्छ भन्ने खानु भएको छ होइन।
त्यस आपत्ति तपाईँहरूको होइन नि।
घर परिवारसँग रमाइलो गर्ने, साथीहरूसँग रमाइलो गरेर बस्ने त कुनै पनि समय छ नि त, त्यसलाई तिजसँग किन एट्याच गर्नु पर्यो, किन जोड्नु पर्यो भन्ने हो कि होइन। अब खानालाई कसले रोक्छ? त्यो चेस गरेर खानालाई आफ्नो परिवार सदस्यमा एउटा अन्डरस्ट्यान्डिङ हुन्छ भने त त्यो त रोकिँदैन नि। कुनै रिसोर्टमा गएर खाएको अघि पछि महिला दिदीबहिनी दाजुभाइ जसले खाए पनि कुरा उठाएको छ र त्यो चाहिँ विकृतिको रूपमा अगाडि बढ्नु भएन, त्यसले गलत म्यासेज चाहिँ जानु भएन भन्ने मात्रै कुरा हो।
के म्यासेज जान्छ र त्यसले? त्यो उहाँहरूलाई चाहिँ नि त्यो अझ सबै भनौँ न सम्पन्न हुनुहुन्छ, स्रोतले भ्याउँछ, जानुहुन्छ, खानुहुन्छ, रमाइलो गर्नुहुन्छ, आफूलाई जे चिजमा आनन्द आउँछ, जुन तरिकाबाट आनन्द आउँछ त्यो त्यही गर्नुहुन्छ।
यस्तो हो, यस्तो हो
उहाँहरूले के गर्नुभएको? अरूलाई सबैलाई त्यही गर्नुहोस् त भन्नुभएको छैन।
होइन। आनन्द त धेरै कुरामा आउँछ हेर्नुहोस् होइन, मान्छेले आफ्नो ढङ्गबाट आनन्द लिन सक्छन्, तर हाम्रो कल्चर, हाम्रो एउटा संस्कृति होइन, जसलाई फलो गर्ने कुरा पनि इम्पोर्टेन्ट हो। हामी एउटा
भनेपछि त्यो रिसोर्टमा गएर नि विरहका गीत गाइदिनु पर्यो, त्यहाँ गएर पनि जुस खाएर बस्नु पर्यो, के हो त भन्नु त?
होइन विरहको मात्रै भनेन मैले, विरहको मात्रै गीत गाउनु भएको छैन नि तल गर्न होइन।
त्यहाँ गएर रूपान्तरणको कुरा गर्नु पर्यो।
एउटा महिला अधिकार घटना घटिराखेको छ, मान्छे चाहिँ श्रीमानले श्रीमती मारिराखेको छ होइन, अरू खालका विकृतिहरू समाजमा छन् भने त्यसको विषयमा छलफल गर्नु नराम्रो हो र त्यो त दायित्व हो नि। एज अ म नागरिक भएँ, एउटा महिला पनि भएँ भने खाना नहुने भन्ने कुरा भएन कि। जस्तो हामीसँग विभिन्न वर्गहरू छ, अहिले पनि हामी सोसियल मिडिया, मैले त्यो होइन
सबैलाई त्यसैमा रुचि हुन्छ भन्ने, जानकारी हुन्छ भन्ने।
जस्तो मलाई चाहिँ आनन्दसँग भेराइटीको खानेकुरा खाएर मलाई फेसबुकमा हाल्न मन लाग्ला, मेरो सोख हुनसक्छ नि, मलाई त्यसमा आनन्द लाग्छ भनेर मैले त्यो हालिराख्दाखेरि मेरो समाजमा कस्तो कस्तो वर्गको मान्छेहरू छन् होइन, उहाँहरूको लागि बिहानदेखि बेलुकासम्म दैनिकी आफ्नो जीवन बिताउने त्यो परिवार, त्यो समुदायको लागि त्यो मेरो इन्जोयले के गर्छ, कस्तो प्रभाव पार्छ भन्ने कुरा पनि इम्पोर्टेन्ट हो कि, हेर्ने कुरा हो नि त्यो त।
ए
त्यसलाई भन्नको मतलब मलाई नखाऊ भन्ने त छैन नि, छ र? मैले सो गर्ने कुरा चाहिँ मैले सो गरिराख्दाखेरि
बाहिर नराखिदेऊ, नदेखाऊ अरूलाई, नचुङ्ग्याऊ भनेको।
मैले सो गरिराख्दाखेरि मै जस्तै मेरो साथीभाइ होइन, अब कसैले भनौँ न मभन्दा माथिल्लो स्तरको मान्छे जसले चाहिँ त्यसलाई एकदमै रमाइलोसँग आफूलाई मनोरञ्जन लिइराख्दाखेरि अर्को मान्छेमा ठेस नपुगोस् भन्ने हो नि त। खानाको लागि कसले रोकेको छ? मेरो घरभित्र बसेर मेरो परिवारसँग इन्जोय गरेको कुरो बाहिर आउँछ र आउँदैन नि त। अनि कतिपय चाहिँ अब हाम्रो कल्चर छ, के गर्नुहुन्छ होइन, हामी अब पश्चिमा संस्कृतिको कतिले फलो गरे होला, फलो गरेको होला, कतिपय कुरा त हाम्रो बुवा आमा दाजुभाइ दिदीबहिनी परिवार बसेर हामीले चाहिँ सोसियल मिडियाहरू हेर्छौँ नि, यो त हाम्रो एउटा संस्कार हो नि त, परिवार सङ्गठित भएर एउटा पर्वमा सँगै बस्ने, त्यो सँगै बसेर हेर्न नसक्ने खालको, अब फेरि घटना दिनुहोस् भन्नु होला मलाई, इक्जाम्पल दिनुहोस् भन्नु होला, त्यस्तो खालको विकृतिहरू, त्यस्तो खालको गतिविधिहरूले चाहिँ के गर्छ भने अनि अलि म सामाजिक रूपान्तरणको लागि, समाजमा परिवर्तन ल्याउनको लागि अग्रसर भएर काम गरौँ भन्ने दिदीबहिनीहरूको लागि पनि असर पारिराखेको हुन्छ। त्यसले गर्दाखेरि विरहको गीत सधैँ रोइराख्नुपर्छ भन्ने पनि होइन, होइन। तर के हो
सधैँ नाराबाजी, तिजमा पनि नाराबाजी गर्नुपर्छ भन्ने नि होइन होला नि त, होइन?
भन्दा हामीले गाउने गीतहरू, अहिले मैले भन्छु नि, गीत गाउनेमा पनि हामीले केही कुराहरू सोच्नुपर्नेछ होइन। हाम्रा कलाकारहरू हुनुहुन्छ, उहाँहरूले गाउनुभएको गीत, कसैले गाउनुभएको गीतमा मिठास छ, राम्रो छ, सन्देश दिएको छ होइन, होला कहिलेकाहीँ चेली र माइतीको कथा व्यथाको पनि आउँछ, स्वाभाविक त्यो जोडिएर आउने कुरा हो। कतिपय कुरा समृद्धिका कुराहरू आउँछ, कतिपय गीतहरू फरक ढङ्गले प्रस्तुत भएका छन्।
ठिक छ, अब ठिक छ बात। अब जस्तै के लाग्छ त भनौँ न, तपाईँले त धेरै तिज, तपाईँ हामीले धेरै चिज तिजहरू हेरेर आइयो होइन, अनुभव गरेर आइयो होइन। हिजो चाहिँ को तिजको, हिजोको तिज भनौँ न, भनेको आजभन्दा 8-10 वर्ष 12-15 वर्ष पहिलाको तिजमा पर्वहरूको जुन एउटा हार्दिकता होइन, के पर्वहरूको एउटा हुन्छ नि, त्यसमा पनि के क्षयीकरण अथवा ह्रास हुँदै गइरहेको पर्वहरूको जुन एउटा हुन्छ भित्रै देखिने एउटा त्यो आत्मीयता, जुन हार्दिकता एउटा दिदी र भाइको बिचमा अथवा त्यो एउटा पर्वहरूको जुन स्ट्रेन्थ थियो नि पहिला, त्यो के तपाईँलाई त्यस्तो लाग्छ यो पछिल्लो समयले नै यस्तो बनाउँदै गएको हो भन्ने लाग्छ कि होइन? त्यो होइन, जहाँ थियौँ हामी त्यहीँ नै छौँ, पर्वको महत्त्व त्यही ढङ्गले नै इन्टरटेन गरिरहेछौँ भन्ने लाग्छ हजुरलाई?
अलिकति फरक छ। आजभन्दा 15-20 वर्ष अगाडि मात्रै त नभनौँ, झन्डै 25-30 वर्ष अगाडि भनौँ न, हाम्रो सानो उमेर हुँदाखेरिको तिजको महत्त्व, मेरो उमेरको त त्यो भनेपछि मभन्दा अग्रजहरूको उमेरको समयमा अर्कै थियो होला। गाउँमै बस्दाखेरि थोरै दिदीबहिनीहरू जम्मा हुँदाखेरि पनि तिजको छुट्टै महत्त्व हुन्थ्यो। यदि मलाई भन्नुहुन्छ भने मैले धेरै मामा घरमा तिज मनाएँ। मेरो हजुरआमाले राति उठेर घिरौँला पकाउँदाखेरि त्यो तिजको महत्त्व मलाई तिज आयो जस्तो अहिले पनि मलाई त्यो फिल हुन्छ होइन। राति दर खाने भनेको चाहिँ घिरौँला खाने हो होइन, घिउ भात खाने हो, दही खाने हो। अनिवार्य मेरो घरको हजुरबुवाले हजुरआमाहरूले केरा अनिवार्य राख्नुहुन्थ्यो होइन। त्यो चाहिँ दर हो भन्ने मेरो दिमागमा अहिले पनि सेट भएको छ कि खाजा त्यसरी खाइन्थ्यो।
होइन, त्यो घिउ चुहुने खाजा होइन, खाजाबाट घिउ बाहिर।
अनि 12 बजे अगाडि खाइसक्ने भन्ने थियो। त्यो किन भन्दा दिदीबहिनीहरू व्रत बस्नुहुन्थ्यो, अब आडिलो होस् भन्ने हिसाबले त्यो गर्ने हो। तर भन्न त भनिन्थ्यो नि, अब आफ्नो पेटलाई होइन, आफूले खानुपर्ने कुरा, कतिपय रोगहरू हुन्छ, त्यसरी चाहिँ व्रत नबस्नु भन्ने त थियो। तर गाउँघरमा आमा दिदीहरूलाई त्यसो भनेर छोडिहाल्ने अवस्था त थिएन। मैले भन्छु नि अहिले पनि मेरो तिज भनेको त्यही हो भनेर सम्झिन्छु, तर अहिले फरक भइसक्यो। तिजमा गाउँमा थिएन त्यस्तो, राति मासु खाने भन्ने चलन थिएन। 2 दिन 3 दिन एक हप्ता अगाडिदेखि मासु खाइन्न थियो। आजभोलिको तिज दरमा चाहिँ अब राति ल्याएर मासु पकाएको हुन्छ। एउटा त्यो खानेकुराहरू एउटा उसमा पनि त्यो फ्रिडम त हो होइन, खान मन लागेको कुरा खाने त हो, त्यो बिस्तारै चेन्ज भएको छ। अब अर्को कुरा चाहिँ अब तिजमा धेरै भड्किलो चाहिँ हुँदैन थियो। हेर्नुहोस्, अब अहिलेको जस्तो मैले यसो देख्छु नि, एकदम फेस्टिभल विषय, अब आर्थिक मन्दी त्यस्तै छ, तर त्यो भए पनि बाध्यतात्मक जस्तो ड्रेसअपहरू चेन्ज गर्नुपर्ने होइन। अनि एक खालको चाहिँ संस्कारहरू पनि अलिक फरक ढङ्गबाट, हिजोको जस्तो अहिलेको जेनेरेसनमा पूजापाठ लाएर बस्नेहरू कमै पाइन्छ होइन। अब पञ्चमी, ऋषि पञ्चमीको पूजाको आफ्नै कथा व्यथा छ, त्यसको आफ्नै ऊ होला। तिजको पूजा लगाइन्थ्यो, हामी आफै पनि लगाउँथ्यौँ, आमाहरूसँग हजुरआमाहरूसँग बसेर दिदीहरूसँग बसेर तिजको पूजाहरू लगाइन्थ्यो। म आफैले नलगाएको थुप्रै वर्ष भइसक्यो होइन। अब त्यो चाहिँ मान्छेको कस्तो हुन्छ भने एकदम तोडिदिउँ भत्काइदिउँ भनेर पनि होइन, स्वाभाविक रूपमा आफ्नो व्यस्तता हुन्छ, ठिकै छ नि त। मान्छे आध्यात्मिक पनि धेरै एकदमै धेरै पनि होइन, धेरै नास्तिक बनेर जाने पनि होइन होइन, ठिक्कको ठाउँमा गराउनु त भन्ने लाइनबाट पनि जान सक्छ। बिस्तारै चेन्ज चाहिँ भएको छ, तर कहिलेकाहीँ
कतै चेन्ज हुने क्रममा यसले आफ्नो मौलिकता गुमाएको छ कि छैन भन्न खोजेको मैले तपाईँसँग जान्न चाहेको चाहिँ, यसको ओरिजिनालिटी हुन्छ नि जुन, होइन?
अलिकति त्यही त अलिअलि फरक चाहिँ देखिन्छ, अलिअलि फरक चाहिँ छ, फरक छ, तर अब समय र परिस्थिति अनुसार फरक त हुन्छ पनि। किन भन्दा यो हराएरै नजाओस् भन्ने चाहिँ
खास थिम चाहिँ के हो भन्ने लाग्छ हजुरलाई, अलिक सटिक भाषामा भन्दा?
तीजको थिम हुन्छ नि, मर्म हुन्छ नि, हरेक चिजको मर्म हुन्छ। तीज पर्वको मर्म चाहिँ के होला?
तीजको होइन, दुई तिनवटा दृष्टिकोणबाट भन्न सकिन्छ। एकदम सरल भाषामा भन्ने हो भने हाम्रो दिदीबहिनीहरू, हाम्रो आमाहरूले चाहिँ एउटा संस्कार होइन भन्नु, भगवान्सँग एउटा प्रार्थना गरेर त्यसरी गरेको देखिन्छ। वास्तवमा मलाई जस्तो शिवजी र पार्वतीको बेसी चर्चा हुन्छ नि त, शिवजीको हुन्छ विशेष गरी यो यसमा हुन त शिव भगवान्को, गणेश भगवान्को जुनसुकै पूजामा पनि पहिलो प्राथमिकतामा राखेर पूजा गरिन्छ।
हजुर हजुर।
तर एउटा मैले अस्ति एउटा आर्टिकल पनि पढेको थिएँ, मलाई पनि लागेको विषय हो। त्यति बेलादेखि जसरी चाहिँ शिव भगवान्लाई पार्वतीले जसरी रुचाउनु भयो, बिहा गर्नको लागि उहाँले चाहिँ एक खालको कमिटमेन्ट गर्नुभएको थियो। त्यति बेला पार्वतीको बुवाले चाहिँ विष्णु भगवान्सँग बिहा गरिदिन खोज्दाखेरि पार्वतीले आफ्नो अडान राख्नु भएको थियो नि, म चाहिँ शिव भगवान्सँगै बिहा गर्छु भनेर भन्नुभयो भने अस्ति उहाँले गर्नु, त्यो भनेको चाहिँ महिला एकजनाले नि कस्तो हिम्मत राख्नुभयो कि अडान होला, उहाँले आफ्नो छान्नुभयो, कस्तो छान्नुभयो, के गर्नुभयो छुट्टै कुरा हो।
सङ्कल्प शक्तिको कुराहरू, त्यो अठोटको कुरा।
त्यसले गर्दाखेरि कतिपय आफ्नो अडानको कुरा हुन्छ। भन्न चाहिँ बिहा नभएको महिला चाहिँ राम्रो श्रीमान पाऊँ भनेर बिहा गरेर गीतै पनि त्यस्तो बन्यो होइन, कतिपय कुरा त्यो पनि भनिन्छ।
हजुर।
तर मैले देख्छु, मैले आमाहरूले हिजो पूजा गरेको देख्दाखेरि चाहिँ उहाँहरूले चाहिँ श्रीमान मात्रै होइन, श्रीमानसँग बेसी एट्याचमेन्ट त्यो चाहिँ हुने भयो। तर आफ्नो छोराछोरी परिवार स्वस्थ रहन्, राम्रो रहन् होइन, शान्ति रहोस् होइन, देश चाहिँ एकदम पिसफुल इन्भाइरोमेन्टमा अगाडि बढोस् भनेर त्यो खालको चाहिँ उहाँहरूले एउटा प्रार्थना गरेको देखिन्छ कि हिजोको हेर्दाखेरि त्यो एकदम श्रीमानसँग मात्रै पनि होइन होइन। अहिले पनि बस्नुहुन्छ नि कतिपय, हामीले चाहिँ यही बेला जितिया पर्व कि के पनि भन्छन् होइन, अब चौधरी समुदायकै कसको उहाँहरूको बस्दा पनि छोराको आयु लामो होस्, छोरीको राम्रो होस् भनेर यो हुन्छ। मान्छेले जसलाई एउटा विश्वास गरेको हुन्छ त्यो हिसाबबाट अगाडि बढेको देखिन्छ। त्यसले गर्दाखेरि अब महिलाहरूले स्वतन्त्र भएर आफ्नो कुराहरू राख्ने। अब पहिला त कस्तो थियो भने अब माइती जाने, लामो समय माइती जान नपाएपछि गएर घरमा भएको पीडालाई लगेर आफ्नो आमा, दिदीबहिनी, दाजुभाइहरूसँग बिसाउने, साथी सङ्गतीहरूसँग रमाउने, अनि फेरि फर्केर घरकै आफ्नो दिनचर्यामा अगाडि बढ्ने, त्यो हिसाबले पनि तीजलाई मनाउने गरिन्थ्यो। तर यसको आफ्नै एकदम मार्मिक छ हेर्नुहोस् यो, किन भन्दा मलाई पनि कहिलेकाहीँ लाग्छ त्यो
त्यो मार्मिकता, त्यसको चाहिँ ओरिजिनालिटी छ नि, मौलिकता होइन, यसको चाहिँ नि त अहिलेको तीजले क्यारी गर्छ भने कि अहिलेको पर्वले कहीँ कहीँ क्यारी गर्छ भने कि
अहिले कम भयो, यस्तो भयो अब होइन, अहिले फरक भयो। अब कस्तो भने समय अनुसारको टेक्नोलोजीहरूको विस्तार हुँदै गयो। अब अहिले त कस्तो भने फोनमा कुरा गरिन्थ्यो, दिदी आउनुहोस् है, बहिनी आउनुहोस् है भन्ने हुन्थ्यो, हुन्छ अहिले होइन। भन्दा भन्दा
बर्खामा पानी आइरहेको हुन्छ, दिदी लिन जानु पर्थ्यो होइन, भिनाजुले पठाउने हो कि होइन थाहा छैन।
अनि अहिले पनि मेरो हजुरबुवा एकदमै उमेर पाएको हुनुहुन्थ्यो, तर हाम्रो घर अलिक गहिरोमा थियो, अलिक डाँडामा गएर हजुरबुवा लौरो टेकेर बस्नुहुन्थ्यो, आमालाई लिन जानुहुन्थ्यो कि अब मामाहरू कहिलेकाहीँ जानुहुन्थ्यो। अनि त्यसपछि हजुरबुवा आफै जान खोज्नुहुन्थ्यो, अनि आमा हामीसँगै माथि आएपछि हजुरबुवा अघि अघि होइन, हामी अघि अघि, हजुरबुवा पछि पछि लिएर घर जानुहुन्थ्यो। अनि हजुरबुवाले चाहिँ पुरा दतिउन केलाउनुहुन्थ्यो, आफैले मुठा बनाइदिन्थ्यो, खानेकुरा आफै पकाइदिने, दिदीबहिनी अरूलाई यसै छोडिदिने, त्यो खालको थियो। अनि जाँदाखेरि चाहिँ कोसेली पातहरू बोकेर जाने दिदीबहिनी लिन जाँदा, त्यो खालको कल्चर थियो। अब अहिले त टेक्नोलोजीको जमाना हुँदा हुँदै फोन थियो, फोनबाट अब फेसबुक, वाट्सएप सबै कुराहरू आयो, ल दिदी आऊ भन्ने कुरा पनि भयो। अर्को कुरा चाहिँ दिदीबहिनीहरू पनि घरमै राम्रो छ किन, त्यो बिस्तारै महत्त्व चाहिँ फरक ढङ्गले गयो होइन। आफ्नै छोराछोरी छन्, आफ्नै घरमा रमाइलो छ, साथीभाइ बोलायो भन्ने छ। तर अब
यसले त दिदी बहिनीको बिचमा, दाजु बहिनी सबै माइती र अर्थात् भनौँ न, यो सबैको बिचमा होइन एउटा खालको आत्मीयता, हार्दिकताको वृद्धि गराएर रहेछ नि त पहिला त होइन, एक ढङ्गको कसरी जोड्या रहेछ यसले,
एकदमै हो। हुन त अब तीजले मात्रै गर्ने त होइन, आफ्नो आमा बुवासँगको, आफ्नो भाउजू बुहारीहरूसँगको, नन्दासँग, आमाजुसँग, दाजुभाइसँग यो त सदा जोडिन्छ नै होइन।
त्यो सदाबहार नै हुनुपर्छ भन्ने हो, जोडिनुपर्छ भन्ने हो।
यो माया भन्ने कुरा चाहिँ एक दिन देखावटी पाराले त हुँदैन। प्रत्येक आमासँगको सम्बन्ध माया भन्ने कुरा चाहिँ एक दिन तीजले देखाउने हो र आमाको मुख हेर्ने दिन खुसी औँसी मात्रै होइन, त्यो सदा हुन्छ।
मुख हेर्ने, आमाको मुख हेर्ने दिन, बाको मुख हेर्ने दिन होइन, त्यो होइन
तर त्यो एउटा पर्व हो कि जसो मैले बुवा आमालाई सधैँ माया गर्छु होइन, मेरो परिवार हाम्रो सबै दाजुभाइ दिदीबहिनीले गर्छौँ भने पनि त्यो पर्वलाई चाहिँ एउटा रेस्पेक्ट गरेको किन गर्छौँ त भन्दा आमा माता तीर्थ औँसीमा आमालाई हाइलाइट गर्छौँ, कुशे औँसीमा बुवालाई हाइलाइट गर्छौँ नि त।
पर्व। हजुर।
त्यो एउटा संस्कार हो, हिजोदेखि गर्दै आएको कल्चरलाई चाहिँ गरौँ भनेको हो। तर अब एक दिन चाहिँ फेसबुकमा फोटो राख्ने, अरू दिन बुवा आमालाई हेर्दै नहेर्ने, त्यो खालको परिपाटीबाट चाहिँ हुँदैन। तर अहिलेकोमा पनि मलाई लाग्छ केही तडक भडक र अलिक चेन्ज चाहिँ देखिन्छ, तर छुट्टै आत्मीयता हुन्छ। हेर्नुहोस्, यो मलाई पनि कहिलेकाहीँ सधैँ आफ्नो बुवा आमालाई, आफ्नो दाजुभाइलाई माया गरिराख्दा राम्रै छ भन्दा पनि त्यो पर्व आएर अलिकति टाढा भयो भने चाहिँ
तर यो हो भनिस् हो, त्यो पर्व आइसकेपछिको त्यो दिनमा चाहिँ को भाइब्रेसन अलि हाई नै हुन्छ, हाई नै हुन्छ।
त्यो चाहिँ कस्तो भने गीत सङ्गीतहरू त्यस्तै हुन्छ, अलि मार्मिक हुन्छ, दाजु बहिनीको दिदीभाइको चाहिँ कुराहरूलाई जोडेको हुन्छ।
हजुर।
त्यसले हेरेपछि त्यसले एकदमै भित्र मन छुने गरी चाहिँ जोड्छ जोड्न।
हो, त्यो दिनको विशेष, त्यो विशेष दिनको
अझ विवाह भएर गएको दिदीबहिनीहरूको लागि त झन् महत्त्व हुने नै हुने भयो होइन। तर अहिले चाहिँ कस्तो छ भने जतिखेर पनि माइती जान पाइयो नि, म जान्छु भनेपछि माइती पनि जान भयो, भेट्यो, अब फेसबुक सोसियल मिडियाबाट कुरा हुन्छ, एकदम लाइभ भेटिरहेको जस्तो फिल गरेर त्यो दिनको चाहिँ जानै पर्छ र खाना जाने र भन्ने हुन्छ कि खाना जाने होइन नि त्यो दिन त, त्यो दिनको आफ्नो महत्त्व छ।
अब रूप पक्षबाट हेर्दाखेरि त यसको चाहिँ क्रेज अब राम्रै छ होइन, पर्वको भनौँ न माहौल बढेकै देखिन्छ कि यो अहिले सोसल मिडियाले नै हामीले त्यो हिजो देखिन्थेन, देखिएको होला त्यो बढी चाहिँ त्यो भयो।
हजुर।
हिजो नि त हुन्थ्यो नि कुना कन्दरा भनौँ, डाँडा काँडाहरूमा, बस्ती बस्तीहरूमा कति रमाइलो हुन्थ्यो, मादल बजाएर एउटा चौपारीमा एउटा मेला लाग्थ्यो एउटा विशेष ठाउँमा होइन।
ट्रेडिसनल हुन्थ्यो त्यही तिजको दिन अनि दरखाने दिन, अघि तिजको अघिल्लो दिन बेलुका चाहिँ रमाइलो गर्ने पारिवारिक हुन्थ्यो। तिजको दिन अब एउटा चौतारीमा बसेर हुन्थ्यो।
तर अहिले चाहिँ अलिकति यान्त्रिक जस्तो कस्तो कस्तो होइन, अलि यान्त्रिक जस्तो, अहिले भाव गुमाए जस्तो कि अलिकति।
अहिले छ, अब यो समय र परिस्थिति अनुसार चेन्ज भएको छ होइन। अब अहिले हजुरले भन्नुभयो भने अब सोसियल मिडियाले गर्दा हो, अब केले गर्दाखेरि हो, विभिन्न खालका घटनाहरू बाहिर आउन थाले, सबैले सुन्न थाल्यो नि त घटना। हिजो सुन्दैन थियो। जस्तो आजभन्दा 30 वर्ष अगाडि म बसेको गाउँमा एउटा रेडियो थियो, अब त्यो रेडियो पनि कतिखेर सुनिन्थ्यो सुनिँदैन थियो। आज त सबका घरमा टेलिभिजन छ, रेडियोहरू छ, मोबाइलहरू छ, अनलाइन मिडियाहरू पुग्छ। यसले गर्दाखेरि मान्छेले तत्काल घटनाहरू थाहा पनि पाउने भए। त्यसले गर्दाखेरि सङ्गठित हौँ न भनेर सामाजिक क्षेत्रमा लागेका सङ्घ संस्थाहरू, सामुदायिक सङ्गठनहरू अगाडि बढेर यसमा चाहिँ अलिकति जनचेतनाको एवारनेसको हिसाबले कुरा गर्नु भनेको नराम्रो होइन। यसलाई तडक भडक भन्न इन्जोय त गर्छ त, त्यही गीतमा मान्छे रमाउने गर्छ। 2 घन्टा 3 घन्टा एउटा आफ्नो काम छोडेर गएर कुरा गर्ने, आफ्नो कामलाई सकेर गएर कुरा गर्ने कुरालाई भड्किलो भन्न पनि मिल्दैन होइन।
हजुर।
तर काहीँ त्यस्तो भएको छ भने चाहिँ त्यसलाई सच्याउनुपर्छ भन्ने लाग्छ मलाई।
अब यो तपाईँसँग तिजको सन्दर्भमा कुराकानी भयो। अब यो तपाईँ एउटा पार्टीको केन्द्रीय सदस्य, विभागको प्रमुख, अनि अहिले चाहिँ बागमती प्रदेशको सभासद पनि। तपाईँसँग मैले सोध्न चाहेको के भने तपाईँ चाहिँ त्यो महिला सशक्तिकरण छ नि, त्यो त सशक्तिकरण भइसकेकोमा पर्नुभयो होइन तपाईँ चाहिँ कसलाई यो यसलाई लिटरली डिफाइन गर्नुहोस् त, यो भनेको चाहिँ के हो?
हजुर। अब
यो सापेक्षतामा हुन्छ कि हेर्ने दृष्टिकोण पनि यसको एउटै मात्रै हुन्छ कि के हुन्छ भन्नु त? सशक्तिकरण भन्ने आइरहेको छ नि, यो अरू एनजिओ आइएनजिओले पनि निकै कुरा गरेका छन्, यसको खेती पनि बहुत भइराखेको छ होइन, खेती पनि भइराखेको छ।
खेती नै त यसलाई कसरी भन्ने भन्ने कुरा हो।
हजुर, महिला सशक्तिकरणका नाममा हजुर
अब सशक्तिकरण भन्ने, अब म पूर्ण सशक्त भएँ भनेर त अब भनौँला, तर कतिपय कुराहरू अझ अपुरो हुनसक्छ होइन। मान्छेको जीवनमा पूर्ण भन्ने कुरा चाहिँ कुनै पनि कुरा हुँदैन
मापदण्ड के त? सशक्तिकरणको मापदण्डहरू के हुन्?
होइन, हरेक हिसाबले हुन्छ नि। अब डिसिजन मेकिङमा बस्ने कुराहरू, आफ्नो निर्णायक भूमिका खेल्ने कुराहरू होला, त्यो पोजिसनमा पुग्ने कुरा भयो होइन, जिम्मेवारी लिने कुरा भयो, आफ्नो कुरा लागू हुन्छ कि हुँदैन त्यो कुरालाई अलिकति हामीले ख्याल गर्नु पर्यो। यो सबै परिवेश हेर्दा त म आफूलाई आफूले चाहिँ के सम्झिन्छु भने म जहाँ जान्छु सही निर्णय गर्छु, सही निर्णयको लागि चाहिँ मैले आफ्नो अडान राख्छु भन्ने कमिटमेन्ट मेरोमा छ। त्यसले गर्दा म चाहिँ आफ्नो आफ्नो हिसाबले आफूलाई पनि गर्व गर्न सक्छु। त्यस्तै धेरै दिदीबहिनीहरू पनि हुनुहुन्छ।
कतिको सङ्ख्यामा हुनु होला एभरेज पर्सेन्टेजमा कुरा गर्दाखेरि आम नेपाली महिलाहरू?
पर्सेन्टेजमा हेर्दा त अब धेरै सबै त भन्न सकिन्न, अब हामीले त्यसलाई पनि लेभल छुट्याउनुपर्छ। गाउँघरमा काम गर्ने दिदीबहिनीको हो कि अब अलिकति प्रोफेसनल होइन, अध्ययन गरेर त्यो सर्टेन पर्सेन्ट छ हेर्नु, धेरै छैन।
आम भनिसकेपछि
किन भन्दा गाउँ गाउँको एउटा लिडरसिपमा महिला दिदीबहिनीहरू त आउनु भएको छ, तर उहाँहरूको निर्णायक भूमिका कतिको चल्छ भन्ने चाहिँ छ अहिलेसम्म पनि। जस्तो हामीले विभिन्न सङ्गठनहरूको कुरा गर्छौँ नि, महिला र पुरुष मिक्स भएको समूहहरू पनि छ। जस्तो हामीले सामुदायिक वनको कुरा गर्ने भने 50% महिला त्यहाँ हुनुहुन्छ, आमा समूहमा महिला मात्रै हुनुहुन्छ। अब महिलाहरू मात्रै भएको ठाउँको निर्णयको कुरा गर्ने हो भने त जुन महिलाले गरे पनि एकजना महिलाले लिडरसिप कुरा लिने कुरा हो होइन। महिला र पुरुष दुईजना दुइटै मिक्स भएको ठाउँमा चाहिँ महिलाहरू चाहिँ लिडरसिपमा तर निर्णायक भूमिका अर्कोले खेल्छ भने त्यसलाई हामीले पर्सेन्टेजमा गर्न चाहिँ सक्दैनौँ। यो महिलाको सशक्तिकरण भयो, राम्रो भयो भन्न सक्दैनौँ होइन। सङ्घर्ष हुन्छ, लडाइँ हुन्छ, भिड्ने हुन्छ, सबै कुराहरू हुन्छ, तर आफ्नो कुराहरूलाई कसरी चाहिँ निर्णायक रूपमा प्रस्तुत गर्न सकिन्छ र त्यो लिखितमा आउँछ भन्ने कुरा इम्पोर्टेन्ट हो। त्यसले गर्दाखेरि यो सशक्तिकरणको पाटोमा महिलाहरूकोमा विभिन्न तरिकाबाट भन्न सकिन्छ। जस्तो इकोनोमिक इम्पावरमेन्टको हिसाबले आर्थिक सशक्तिकरणको पाटोमा महिलाहरू एकदम नगण्य मात्रामा हुनुहुन्छ पर्सेन्टेजमा पनि। जस्तो हामीसँग छ नि त प्रोपर्टीको कुरा गर्ने हो भने अहिले पनि भूमिमाथिको अधिकार चाहिँ पुरुषहरूकोमा छ, महिलाहरूकोमा आउन सकेका छैन। काहीँ चाहिँ अब बिजनेस गर्नु पर्यो भने मात्रै छुटको हिसाबले महिलाको नाममा गरिन्छ। त्यो पनि अब श्रीमानलाई, दाजुलाई, कसैलाई घरको आफ्नो चाहिँ पुरुषहरूको अलिकति नेतृत्व गर्नेलाई नसोधिकन चाहिँ उहाँले निर्णय गर्न पाउनुहुन्न होइन। त्यसले गर्दाखेरि डिसिजन मेकिङमा महिलाहरूको भूमिका एकदमै कमजोर छ। अनि यसले के गर्छ भन्दा सोसियल सेक्टरको लिडरसिपमा जाने कुरामा पनि आर्थिक रूपमा जब सक्षम भइन्न नि, जस्तो म आर्थिक रूपमा कमजोर भएँ भने स्वाभाविक महिलाहरू चाहिँ सबैजना जति नै एकदम सम्पन्न परिवारको चाहिँ महिला हो भने पनि ऊ पुरै चाहिँ धेरै गहनाहरूले सजिएर बसेको छ भने पनि उसले स्वतन्त्र रूपमा आफ्नो कुराहरू अगाडि बढाउन पाएन, उसले आफ्ना विचारहरू बाहिर राख्न पाएन भने त्यसलाई सशक्तिकरण मान्न सकिँदैन आर्थिक रूपमा हेर्दाखेरि। किन उसको स्वामित्व, उसको अधिकार चाहिँ त्यो गहना उसले लगाएको सजावटको सामानहरूमा नहुन सक्छ, त्यो हुँदैन, त्यसलाई हामीले गर्न सक्दैनौँ।
त्यो सशक्तिकरणको सूचक होइन।
कहिलेकाहीँ भनिन्छ फलानु कति सम्पन्न छ उसको, त्यस्तो समुदायमा त्यो घरमा झन् कस्तो हुन्छ नि महिलाहरू पीडित भइराखेका हुन्छ, ऊ घरमा सजिएर बस्ने काम हुन्छ, बाहिरको संसार उसले देख्न पाइराखेका हुँदैन। त्यसले गर्दाखेरि हामीले सशक्तिकरणको पाटोमा चाहिँ महिलाहरूलाई कसरी आत्मनिर्भर बनाउने होइन, कसरी हामीले रोजगारीसँग जोड्ने, विभिन्न समय विभिन्न खालका घटनाहरू हुन सक्छन्, कुनै पनि बेला कुनै पनि परिस्थितिमा चाहिँ म आफू जिउन सक्छु, मेरो परिवारको लिडरसिप मैले लिन सक्छु भन्ने कुरा हामीले महिलाहरूलाई गर्न सक्यौँ भने मात्रै त्यसलाई चाहिँ एउटा सशक्तिकरणको पाटोमा हामीले गर्न सक्छौँ, परिवारको पनि र समाजको पनि। हरेक क्षेत्रको लिडरसिप महिलाहरूले लिन सक्छ नि। केही महिला दिदीबहिनीहरूले लिनुभएको छ। हामी एउटा मुभमेन्टबाट छिरेर बिस्तारै नीति बनाउने ठाउँमा हामी पुग्दैछौँ, त्यहीभित्र पनि हो नि, नीति बनाउने ठाउँमा गएको छौँ, त्यहाँ हाम्रो कुरा बोलिराखेका छौँ, कति लागु हुन्छ। जतिखेर चाहिँ हामीले बोलेका कुराहरू निर्णायक रूपमा प्रस्तुत हुन्छ त्यति बेला आफूले आफूलाई गर्व गर्न सक्छ।
भनेको निर्णय प्रक्रियामा हस्तक्षेप गर्ने जुन तपाईँहरूले गर्दै हुनुहुन्छ त्यसको कति त्यो लागू हुन्छ होइन, अनुमोदन हुन्छ कि?
हस्तक्षेप एउटा चाहिँ किन जबरजस्त गर्नु पर्यो? यदि राम्रो कुराहरू महिलाहरूको हितमा हुने, महिला अधिकारको पक्षमा, बाल अधिकारको पक्षमा होइन, अपाङ्गता भएका यी हरेक हिसाबले पछाडि पारिएको समुदायको पक्षमा हामीले कुरा उठाउँदाखेरि सहज रूपमा त्यो निर्णयमा पुग्नु भनेको नि हरेक ठाउँमा लड्नुपर्ने, हरेक ठाउँमा भिड्नुपर्ने, अँधेरो मुख लगाउनै पर्ने, झगडा गर्नै पर्ने, नेतृत्वको विषयमा महिलाहरूलाई नेतृत्वमा ल्याउनु पर्यो भनेर कुरा गर्दाखेरि त्यो मान्छे बाहिर हुनुपर्ने, यस्तो खालको परिस्थितिहरू हुन्छ। हेर्नुहोस्, जुनसुकै ठाउँ मलाई अहिले भन्नुभयो नि तपाईँ एकदम सशक्त हुनुभयो, तपाईँ लिडरसिपमा आउनुभयो, एउटा पक्षबाट त्यो हेरे हुनसक्छ, तर म आफूमा सन्तुष्ट नभएको के हुनसक्छु भने काहीँ महिलाहरूको लागि यस्तो सोचिएको थियो तर यो पनि हुन सकिएन होइन, त्यो हिसाबले पनि हामीले कुरा गर्न सक्छौँ। त्यसले गर्दा चाहे राजनीतिक दलहरूभित्र होस्, चाहे सामाजिक
त्यस्तो एब्सोल्युट भन्ने त केही पनि हुन्न नि, कम्प्लिट भन्ने त, पूर्ण भन्ने त के हुन्छ र भने सबै सापेक्षतामा हेर्ने नि त।
होइन, कम्प्लिट पूर्ण हुँदैन, तर पनि कस्तो भने जुन ठाउँको लिडरसिप लिएको त्यो ठाउँको कुरा। जस्तो मलाई सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालको म केन्द्रीय अध्यक्ष भएँ नि, त्यति बेला सबैको साथ मैले पाएँ, टिमको साथ पाएँ। मैले चाहिँ महिलाहरूको मुद्दामा निर्णय गर्ने कुरामा कुनै पनि कुरामा अवरोध मलाई भएन, किन म निर्णय गर्ने ठाउँमा थिएँ नि, मैले लिडरसिप लिएको थिएँ। त्यसले गर्दाखेरि अरूको चाहिँ नेगेटिभ असहयोग भन्दा पनि ल्याएको एजेन्डामा सहयोग गरौँ भन्ने हिसाबले गइयो, केही कुराहरू स्थापित गर्न सकियो। अब कसैको अरूको लिडरसिप छ त्यहाँ म गएँ भने स्वाभाविक अर्कै मान्छेको निर्णय हुन्छ, मेरै हुन्छ भन्ने छैन।
हजुर, भनेको भनौँ न महिला अधिकारको प्रश्न, महिलाका भनौँ न सशक्तिकरणको सन्दर्भमा लिडरसिप त्यो पूर्णतया लागू हुन कि महिला लिडरसिप हुनुपर्छ भन्ने हो र होइन नि त। त्यस्तो त अहिले के छ, अहिले पनि त्यस्तो अर्को भनौँ न त्यहाँ पुरुष लिडरसिप हुँदाखेरि के समस्या हुन्छ र?
एउटा होइन, एउटा यस्तो दुईटा हुन्छ। एउटा चाहिँ जो पुरुषहरू महिलाको पक्षमा बुझ्नु भएको छ, होइन, अब अधिकारको पक्षमा देखावटी मात्रै होइन, अलिकति कार्यान्वयन गरौँ भन्ने पक्षमा हुनुहुन्छ भने उहाँहरू गलत नहुन हुँदैन।
त्यस्तो नहुनेहरू लिडरसिपमा कसरी पुग्छन् र? पुग्ने हुनेहरू नै पुग्नु भयो होला नि त लिडरसिप।
होइन, त्यो सबै त्यस्तो हुन्छ भन्ने पनि छैन। मैले गएर महिलाहरूको विषयमा, आम महिलाको विषयमा नसोच्ने पनि हुनसक्छ होइन, त्यो गएर यो हुन्छ। तर एक हदसम्म चाहिँ के हो भने महिलाले लिडरसिप लिइसकेपछि महिलाको मुद्दामा नबोलिकन उसले बस्न सक्दैन। केही न केही उसले भोगेको हुन्छ, उसले बुझेको हुन्छ। त्यो हिसाबको चाहिँ जसको सवाल उसको नेतृत्व हुँदाखेरि उसले अलिकति बेसी काम गर्छ नै। तर अब पुरुषहरू सबै नेगेटिभ हुन्छन् भन्ने पनि छैन। कतिपय ठाउँमा तपाईँले काहीँ गएर महिला अधिकारको विषयमा, कसैको अधिकारको विषयमा एउटा भएर बोलिदिनु भने तपाईँ एक्लै पनि एउटा साइड बन्न सक्नुहुन्छ कि अरूको हेर्ने दृष्टिकोण कति चाहिँ महिलाको पक्षमा वकालत गर्छ भन्ने पनि हामीले सुनेका छौँ। महिलाहरूको यो सामुदायिक आन्दोलनको विषयमा कुरा गर्ने पुरुषहरू हुनुहुन्छ जसले हामीले भन्दा बेसी वकालत गर्नुहुन्छ, नीति बनाउने ठाउँमा सबै कुरामा। त्यो मान्छे चाहिँ एकदम एक्लो बृहस्पति भने जस्तो एक्लै पारिदिएको हुन्छ कि अरू अरू सङ्गठित भएर। त्यस्तो पनि हामीले यही समाजमा देखाएका छौँ। त्यसले गर्दाखेरि पुरुषहरू हुँदै हुनुहुन्न यो पक्षमा बोल्ने पनि धेरै च्याम्पियनरहरू हुनुहुन्छ। तर पनि अब कतिपय कुरा आफै लिडरसिप हुँदा त गर्नु भएको छ, महिलाहरूले पनि गरेको छ, तर सामूहिक अरू कसैको लिडरसिपमा जाँदाखेरि सहज रूपमा स्वीकार्ने भन्ने चाहिँ हुँदैन। हेर्नुहोस्, अब मैले यो राजनीतिक दलहरूकै विषयमा कुरा गर्दा सबै जस्तो चाहिँ अहिले हाम्रो पूर्व राष्ट्रपति सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्छ, उहाँले जुन 33% महिलाको आज सदनमा हामी नै छौँ होइन, उहाँले चाहिँ महिलाको तर्फबाट लिडरसिप लिनुभयो, तर त्यसको नेतृत्व त नेकपा एमाले गरे हो नि। यदि नेकपा एमाले त्यसको विषयमा बोल्दैन थियो, नेकपा एमाले चाहिँ 33% महिलाको विषयमा आफ्नो धारणा प्रष्ट पार्दैन थियो भने सम्माननीय पूर्व राष्ट्रपतिज्यूले लिडरसिप लिन गाह्रो हुन्थ्यो। त्यसले गर्दाखेरि संस्थाको धारणाहरू क्लियर बनाएर डिसिजन लिएर एउटा लिडरसिप लिने हो भने चाहिँ त्यहाँबाट परिवर्तन देखाउन सकिन्छ। यदि भएन भने त्यसको जस्तो सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालमा म अध्यक्ष भएँ, म महिला भएकोले मैले एउटा गर्व गर्न सक्छु। अर्को कुरो चाहिँ सङ्गठनले के निर्णय गर्यो भन्दा 50% महिला अनिवार्य भनेर संस्थागत निर्णय भयो। त्यो संस्थागत निर्णयलाई कार्यान्वयन गर्ने कुरामा भूमिका खेल्न सहज भयो कि
तपाईँहरू यो महिला भएकै आधारमा स्पेस पाउनुपर्छ भन्ने हो कि कम्पिटिसन पनि गर्नुपर्छ, या प्रतिस्पर्धा पनि गर्नुपर्छ, योग्यता पनि हुनुपर्छ, देखाउनुपर्छ।
होइन? यस्तो भयो। अब होइन, दुइटै कुरा हो। जस्तो
यो बढी चाहिँ छुट चाहिँ बढी खोज्ने कुरा पनि यो कति सान्दर्भिक कुरा हो भन्नु त यो महिला भएकै आधार होइन, अन्तको सुनिन्छ वास्तवमा।
होइन, मैले छुटको कुरा गरिराखेको छैन मैले, होइन महिला भएको कारणले छुटको कुरा पनि होइन, होइन होइन, त्यो त अपर्च्युनिटी दिनु पऱ्यो नि।
जबरजस्त महिला भएर लिडरसिपमा ल्याइनुपर्छ भन्ने त लिडरसिप विकास हुने कुरा।
म जबरजस्त एकैचोटि म चाहिँ पार्टीको केन्द्रीय सदस्य पनि भएको होइन, म सामुदायिक वन महासङ्घको अध्यक्ष पनि एकैचोटि भएको होइन।
अधिकार सुन्नु न, नेतृत्व र अधिकार भनेको लिने चिज हो कि आफूले चाहिँ दिने चिज हो कि लिने पनि चिज हो?
किन भन्दा अपर्च्युनिटी अवसरहरू हो।
यो भिड्ने चिज हो यो।
तपाईँलाई मैले भन्दाखेरि वनको विषयमा म पहिलोचोटि केन्द्रीय कोषाध्यक्ष मैले फाइट गरेँ, म चुनावै लडेर आएको हो नि, म चुनाव लडेँ, प्रतिस्पर्धा गरेँ होइन, त्यो हिसाबले चुनाव जितेको। तर मैले त्यो अवसरबाट मैले सिक्ने
तपाईँ प्रतिस्पर्धा गरेर मजाले भिडेर जितेर होइन, मन जितेर आउनुभयो होइन, मन र मत जितेर आउनुभयो, त्यो ठिक छ कि यहाँ त कतिपय के देखिन्छ भने होइन महिला भएकै आधारमा हामी आउनुपर्छ, उहाँहरूलाई दिनुपर्छ भन्ने छ कि त्यस्तो पनि हुन्छ भने कि।
होइन होइन यस्तो हो, यस्तो कस्तो छ भने महिलाहरूको योगदान चाहिँ अदृश्यमा छ, हेर्नु नदेखिने गरी छ कि अहिले। किन त अहिले भन्नु होला नि त, घरभित्रको महिला बिहान उठेदेखिको काम गर्दै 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 उसको बेलुका नसुतिन्जेलसम्म, आमालाई एकचोटि सम्झिनुहोस् त, बिहान 5 बजे उठेर आमाले खाजा बनाएदेखिको चुलो कसियर लगाएदेखिको यो सबै कुराहरूमा आमाको कति धेरै योगदान हुन्छ होइन। आमाले गरेको कामको श्रमको मूल्याङ्कन के हो, किन भनेका छौँ त हामीले? माग्नै पर्छ, त्यो काम हो, कुनै जागिर हो, कुनै सर्टिफिकेट हो भन्ने लाग्ला नि त। त्यस्तै गरी महिलाहरूले पार्टीमा चाहिँ कुनै पनि समाज रूपान्तरणको लागि खेलेको भूमिका एकदम महत्त्वपूर्ण छ।
अनि उहाँहरू नै निस्किने कि त्यो घेराबन्दी भनौँ न, त्यो बाट बाहिर निस्केर मलाई यो चाहियो भनेर आउने कि होइन तपाईँ आउनुहोस् भनेर यता ल्याएर दिने हो र भनेको कि यो लिने कि दिने विषय हो भनेको कि यो दुईवटा चिजमा के हो नि त?
ओहो, यस्तो हो, हामीसँग विभिन्न यो अब भूगोलको हिसाबले सबै हिसाबले महिला दिदीबहिनीहरू फरक फरक ठाउँमा छ।
खोज्ने चिज हो कि यो माग्ने चिज हो कि?
कुनै पनि ठाउँमा महिला दिदीबहिनीहरूलाई निकालेर ल्याउनै पनि पर्नेछ होइन। एउटा हाम्रो कल्चरले चाहिँ भित्र चाहिँ संस्कारले ओपन बाहिर आउन नदिएको समुदाय पनि छ, ल्याउन सकिन्छ। र प्रतिस्पर्धामा जानको लागि चाहिँ अहिले मैले आर्थिक पाटोसँग जोडेँ नि यहाँलाई, होइन, तपाईँलाई चाहिँ केही नभएको र अलिकति भएकोलाई सँगै प्रतिस्पर्धा गरौँ भन्यो भने सम्भव छ?
त्यो समता भएन, समता हजुर, इक्विटीको हिसाबले
त्यो भएन नि त। त्यसले गर्दाखेरि हामीले बराबर ल्याउनु त महिलाको अवस्था यहाँ छ, एजुकेसनको हिसाबले पनि तल छ, लिडरसिपको हिसाबले पनि अब एजुकेसन नभएपछि इकोनोमिक रूपमा पछाडि परेपछि उहाँहरू तल हुनुहुन्छ। अर्को चाहिँ अब सबै यो कल्चर यो सबै छ, पारिवारिक यो सबै कुराले महिलाहरू तल भएकोले गर्दाखेरि नै महिलाहरूको पक्षमा बेसी वकालत गर्नु पर्यो हो कि।
पारिवारिक जिम्मेवारीहरू धेरै छन्। भनेपछि उहाँहरूलाई अपलिफ्टमेन्ट गरिसकेपछि एकै ठाउँमा आइसकेपछि अनि बल्ल प्रतिस्पर्धाको कुरा।
हामीले चाहिँ अनि लैङ्गिक हिंसा भनेको महिला मात्रै हिंसा हो र? लैङ्गिक हिंसा भने त यो पुरुष यो महिला दुइटै हो नि लिङ्गको हिसाबले। तर हामी महिलाको पक्षमा बेसी किन गर्छौँ? घटना बेसी महिलाहरूमा भएको छ कि। यहाँबाट अमेरिका जाँदा पनि महिला सुरक्षित छैनन्, आफ्नै श्रीमानबाट मारिया छ, यहीँ हुँदा पनि विदेशबाट बोलाएर मारिया छ, आर्थिक रूपमा कमजोर छन्। उहाँहरूलाई यहाँसम्म ल्याइसकेपछि इक्वल कुद्ने कुरासँग चाहिँ प्रतिस्पर्धा हुन्छ। अन्तिम भने प्रतिस्पर्धा हो। जस्तो मेरो इक्जाम्पल भन्नुहुन्छ भने प्रतिस्पर्धा चाहिँ मलाई अहिले म आएको छु समानुपातिक प्रतिस्पर्धा, हारजित जे भए पनि प्रतिस्पर्धामा आउने कुरा चाहिँ इम्पोर्टेन्ट हो भन्ने लाग्छ मलाई।
तपाईँ पनि समानुपातिकमा प्रतिस्पर्धै गरेर आउनु भएको छ।
होइन, भोट त हामी त्यत्तिकै लाग्यौँ सबै लागि, तर अब अलिअलि फरक भइहाल्छ त्यसमा पनि।
तीजको सन्दर्भ पनि होइन, हामी र के आम नेपाली महिलाहरू भनौँ न समग्रमा तपाईँले एउटा पार्टीको पनि नेतृत्वदायी भूमिकामा, अब त्यसपछि गएर बागमती प्रदेशको पनि सांसद, के अपिल गर्न चाहनुहुन्छ?
म हजुरहरूलाई धन्यवाद दिन चाहन्छु जुन यो हरितालिका तीजको सङ्घारमा यो चाहिँ सोसियल मिडियाहरूबाट मैले देशभरिको मात्रै होइन, स्वदेश र विदेशमा रहने सबै आम नेपाली दिदीबहिनी, आमाहरू, दाजुभाइहरूलाई हरितालिका तीजको सन्दर्भमा शुभकामना दिने मौका मैले पाएँ। म धेरै धेरै शुभकामना दिन चाहन्छु। नेकपा एमाले वन तथा वातावरण विभागको प्रमुखको हैसियतले वातावरण सेक्टरमा काम गर्नुहुने, सामुदायिक वनमा काम गर्नुहुने, होइन, सरकारी गैर सरकारी सबै ठाउँमा काम गर्नुहुनेलाई पनि धेरै धन्यवाद छ, धेरै बधाई शुभकामना छ। किनकि यहाँहरूले पुर्याउनु भएको योगदान र वातावरणसँग स्वास्थ्यसँग जोडिएको कुराहरू छ, यो कुरालाई जोड्न सकिन्छ भने समग्रमा नै यो तीजलाई अघि हामी जुन प्रसङ्गहरू उठायौँ, धेरै भड्किलो बनाउने भन्दा पनि घर परिवार जम्मा हुँदाखेरि कतिपय घरायसी कुराहरूको व्यवस्थापनको कुराहरू गर्न सकिन्छ। त्यो हिसाबले र साँच्चै नै हाम्रो समाजमा देखिएका विकृतिहरूको विरुद्धमा कसरी हामीले यो सबै संरचना संयन्त्रहरूलाई परिचालन गरेर यसलाई न्यूनीकरण गर्न सकिन्छ, त्यो हिसाबबाट केन्द्रित गरौँ भन्ने लाग्छ मलाई। त्यसले गर्दा स्वदेश विदेशमा हुने सम्पूर्ण आम नेपालीहरूलाई यो हरितालिका तीजको विशेष अवसरमा धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, अझै दर्शकवृन्द, कार्यक्रम न्युज मेकरको आजको निर्धारित समय सकिएको छ।
धन्यवाद।
आज हामीसँग हुनुहुन्थ्यो बागमती प्रदेशको सांसद भारती पाठक। उहाँसँग हामीले हरितालिका तीज, महिला सशक्तिकरण, महिला नेतृत्वका प्रश्नमा केन्द्रित रहेर संवाद गऱ्यौँ। तपाईँसँग न्युज मेकरको अर्को श्रृङ्खलामा अर्को एकजना अतिथिसहित आउने नै छु। त्यतिन्जेलसम्मको लागि म तिलक तिवारी पनि बिदा हुन्छु। हस्त नमस्कार।
क्षेत्र कुनै पनि हुन सक्छ, स्थानीय तहदेखि केन्द्रसम्म, देशदेखि विदेशसम्म, जसले समाचार बनाइरहेका छन् उनीहरूसँगको विशेष संवादको कार्यक्रम, कार्यक्रम न्युज मेकर।